Hello everyone, welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी कम्पलसरी म्याथ क्लास 9 को ट्रिगोनोमेट्री अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियोजको बारेमा जान्न गइरहेको छौँ। सो ट्रिगोनोमेट्रिक रेसियोज जान्नको लागि हामी यहाँ देख्न सक्छौँ दुईवटा हामीसँग छ यहाँ राइट एंगल ट्रायंगल। सो यहाँ एबिसी यो फर्स्ट राइट एंगल ट्रायंगल र एबिसी अर्को यो जुन राइट एंगल ट्रायंगल छ यसमा के फरक छ त हामी यहाँ हेर्न सक्छौँ। यो फर्स्ट ट्रायंगलमा हाम्रो यहाँ के छ त ए भनेको हाम्रो यहाँ बेस एंगल यो माथिपट्टि छ हो। त्यसै गरी यो फिगरमा हामी यहाँ देख्न सक्छौँ यो बेस एंगल हाम्रो यहाँ तलपट्टि छ र हाम्रो यहाँ हेरौँ त दुवैमा हाम्रो के छ हाइपोटेनस कमन छ हो। हाइपोटेनस किन कमन छ? किनभने हाइपोटेनस भनेको हाम्रो 90 डिग्रीको अपोजिट हुन्छ र 90 डिग्री भनेको हाम्रो बी एंगल छ। सो बी को अपोजिट हाम्रो एसी, त्यसै गरी बी को अपोजिट एसी हाम्रो के भयो त यहाँ हाइपोटेनस भयो र बेससँग हाम्रो 90 डिग्री जहाँ फर्म भएको छ त्यो चाहिँ हाम्रो के हुन्छ त यहाँ हाम्रो एडजेसेन्ट अथवा भनौँ बेस हुन्छ। सो that means यो बेस एंगल र यो 90 डिग्री एंगल यहाँ एट्याच गर्ने भनेको हाम्रो बेस साइडले रहेछ। इन अ सिमिलर वे यहाँ एबी भनेको बेस छ भने यो सेकेन्ड फिगरमा चाहिँ हाम्रो बिसी भनेको बेस छ र एडजेसेन्टको अपोजिट पर्ने साइड हाम्रो पर्पेन्डिकुलर हुन्छ, जुन हामीले एरोले देख्न सक्छौँ। यो एंगलको अपोजिट हाम्रो एबी के छ पर्पेन्डिकुलर। त्यसै गरी यो बेस एंगलको अपोजिट पर्ने यो बिसी साइड के छ यहाँ पर्पेन्डिकुलर छ। सो यहाँ हामीले यो राइट एंगल ट्रायंगलमा हेर्छौँ भने यहाँ in this right angled triangle ABC, so यहाँ हाम्रो एंगल बी भनेको 90 डिग्री छ। सो त्यसै गरी हाम्रो 90 को अपोजिट के छ एसी भनेको हाम्रो हाइपोटेनस छ। त्यसै गरी हाम्रो यो ए को अपोजिट पर्ने हाम्रो यहाँ साइड बिसी चाहिँ के भयो त पर्पेन्डिकुलर। सो बिसी भनेको हाम्रो यहाँ पर्पेन्डिकुलर छ र 90 डिग्री सँगसँगै हामी यहाँ लेख्न सक्छौँ एंगल ए भनेको हाम्रो के छ यहाँ बेस एंगल। सो एसी भनेको हाम्रो यहाँ हाइपोटेनस भयो, बिसी भनेको हाम्रो यहाँ पर्पेन्डिकुलर भयो र एबी भनेको हाम्रो बेस भयो। त्यसै गरी यो फिगरमा हामी यहाँ हेर्छौँ भने in this right angle triangle हाम्रो यहाँ सेम नाम छ, फरक नाम दिँदा पनि हुन्छ तर हामीले यहाँ जस्ट कम्पेरिटिभली हेरिरहेको भएर सेम नाम राख्दा पनि भयो। सो यहाँ हाम्रो एंगल बी नै छ 90 डिग्री। यहाँ हाम्रो के छ एंगल सी चाहिँ बेस एंगल छ। सो एंगल सी भनेको हाम्रो के हुने भयो यहाँ बेस एंगल र त्योभन्दा बाहेक यहाँ हेरौँ जस्तो हाम्रो 90 को अपोजिट एसी भनेको के छ हाइपोटेनस। सो एसी भयो हाम्रो हाइपोटेनस। त्यसै गरी यो सी को अपोजिट पर्ने एबी चाहिँ के भयो त हाम्रो यहाँ पर्पेन्डिकुलर। त्यसै गरी बाँकी रहेको हाम्रो के छ बिसी भनेको बेस छ। So BC is equals to base. So यहाँ हामीले यो दुईवटा ट्रायंगल जुन राइट एंगल ट्रायंगल छ एबिसी त्यसमा हाम्रो हाइपोटेनस पर्पेन्डिकुलर र बेस, त्यसै गरी बेस एंगल हाम्रो के के रहेछ भन्ने कुरा हामीले यहाँ जान्यौँ। सो यहाँ अब हामी हेरौँ ट्रिगोनोमेट्रिक रेसियो भनेको के त। सो ट्रिगोनोमेट्रिक रेसियोज भनेको के, जस्तो कि हाम्रो दुईवटा साइड्स कुनै पनि एउटा एक्युट एंगलको रेस्पेक्टमा हामी हेर्छौँ भने त्यसलाई हामी भन्छौँ ट्रिगोनोमेट्रिक रेसियोज। सो फर्स्टमा हामी यहाँ डेफिनेसन जानौँ, त्यसपछि हामी इक्जाम्पल चाहिँ डिस्कस गर्नेछौँ। The ratios of any two sides of a right angled triangle with respect to one of the two acute angles are called trigonometric ratio. So यहाँ हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज भनेको हाम्रो के छ त जुन डिफ्रेन्ट एंगल अफ रिफरेन्स छ जस अन्तर्गत हाम्रो साइन, कस र ट्यान्जेन्ट भनेको चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज हुन्छ। सो बेसिकली हामीले यहाँ यो च्याप्टर 17 मा साइन, कस र ट्यान यी तीनवटा ट्रिगोनोमेट्रिक रेसियोज मात्रै डिस्कस गर्छौँ। सो तीनवटा हाम्रो ट्रिगोनोमेट्रिक रेसियोज छ। सो यो तीनवटा ट्रिगोनोमेट्रिक रेसियोज हामी यहाँ डिस्कस गर्छौँ। जस्तो कि यहाँ हेरौँ, अब हाम्रो एंगल अफ रिफरेन्स हामीले कुनै एउटा बेस एंगल लिनुपर्छ हो यो तीनवटा एंगलमध्ये, जसमध्ये एउटा 90 डिग्री हुन्छ र त्योभन्दा बाहेक रहेको दुईवटा एंगलमध्ये कुनै पनि एउटा एंगललाई हामीले यहाँ एंगल अफ रिफरेन्स लिन सक्छौँ। जस्तो कि हाम्रो एंगल ए हामीले यहाँ बेस एंगल लियौँ भने sine A, so sine A भन्ने बित्तिकै हाम्रो जहिले पनि के हुन्छ त पर्पेन्डिकुलर अपन हाइपोटेनस। सो यो अब हाम्रो पर्पेन्डिकुलर र हाइपोटेनस एंगल अफ रिफरेन्स अनुसार फरक पर्न सक्छ, तर जहिले पनि हाम्रो यहाँ चाहे जुनसुकै एंगल सी होस् एंगल बी होस् हाम्रो यो फर्मुला चाहिँ के हो त साइन भन्ने बित्तिकै पर्पेन्डिकुलर अपन हाइपोटेनस नै हुन्छ।
सो यसको भ्यालु के हो हामी हेर्नेछौँ, तर त्योभन्दा अगाडि हामी यहाँ cos A, so cos A हेरौँ। सो कस भन्ने बित्तिकै हाम्रो जहिले पनि के हुन्छ? Base upon hypotenuse. त्यसै गरी अर्को हेरौँ tan A. So tan A भन्ने बित्तिकै हाम्रो हुन्छ perpendicular upon base. So sine A, अब साइन ए को बेसिसमा हाम्रो पर्पेन्डिकुलर भनेको के हुन्छ? ए को अपोजिट, हाम्रो रिफरेन्स एङ्गलको अपोजिट बिसी छ। सो बिसी अपन हाइपोटेनस भनेको हाम्रो 90 को अपोजिट हुन्छ, अर्थात् बी को opposite AC, so AC side हुने भयो। त्यसै गरी कस ए अर्थात् बेस अपन हाइपोटेनस, जसमा हाम्रो बेस भनेको के छ? एबी छ। सो एबी अपन हाइपोटेनस कति छ? एसी। त्यसै गरी ट्यान ए पर्पेन्डिकुलर अर्थात् ए को पर्पेन्डिकुलर हाम्रो के छ यहाँ? BC. So BC upon base भनेको हाम्रो के छ? AB. So BC upon AB हुन्छ। सो यहाँ हामीले साइन, कस र ट्यान तिनटैमा के लिएको हो त? ए चाहिँ एङ्गल अफ रिफरेन्स लिएको हो। सो यहाँ हाम्रो के भयो त? A is the angle of reference. अब योभन्दा बाहेक जस्तो हामीले सी चाहिँ एङ्गल अफ रिफरेन्स लियौँ भने के हुन्छ? त्यसै गरी sine C, cos C, tan C गरेर अब हामीले यहाँ सेम हाम्रो फर्मुला सेम नै हुन्छ, तर एङ्गल अफ रिफरेन्स फरक परिसकेपछि अब हाम्रो पर्पेन्डिकुलर फरक हुन्छ, त्यसै गरी बेस फरक हुन्छ, हाइपोटेनस फरक हुन्छ। सो त्यति मात्रै फरक हो। बाँकी हामीले जस्तो कि साइन भन्ने बित्तिकै के सम्झिनु पर्यो त? पी अपन एच, किनभने पर्पेन्डिकुलर अपन हाइपोटेनस हुन्छ। सो हाम्रो यहाँ कस भन्ने बित्तिकै चाहिँ अब के हुने भयो त? हामीले के सम्झिन सक्छौँ? बी अपन एच भनेर सम्झिन सक्छौँ र ट्यान भन्ने बित्तिकै पी अपन बी। सो यसरी हामीले साइन, कस, ट्यान अर्थात् sine P by h, cos B by h र ट्यान पी बाई बी यी फर्मुलाजहरू सम्झेर सजिलैसँग डिफ्रेन्ट ट्रिगोनोमेट्रिक रेसियोजमा यदि हामीलाई फरक फरक एङ्गल अफ रिफरेन्स दियो भने पनि हामीले त्यो बेलामा सजिलैसँग ती एङ्गल अफ रिफरेन्सहरूको आधारमा साइन, कस र ट्यानको हाम्रो साइड वाइज के के भ्यालु हुने रहेछ भन्ने कुरा हामीले यसरी नै डिफ्रेन्ट साइड्सहरूको रेसियो निकाल्न सक्छौँ। सो यो त भयो हाम्रो साइन, कस र ट्यानको ट्रिगोनोमेट्रिक रेसियोज र हाम्रो डिफ्रेन्ट साइड्स हुँदाखेरि के के हुन्छ भन्ने कुरा। अब यदि हाम्रो ट्रिगोनोमेट्रिक रेसियोजहरू डिफ्रेन्ट डिफ्रेन्ट छ भने त्यो बिचको रिलेसन के हो भन्ने कुरा पनि हामीलाई थाहा हुनु पर्यो। सो यहाँ हेरौँ relation between trigonometric ratios. So relation between trigonometric रेसियोजमा हामीलाई के थाहा छ त? फर्स्टमा हामीलाई थाहा भएको कुरा लेखौँ। We know that sine A भन्ने बित्तिकै के हुन्छ हाम्रो? पी बाई एच र अर्को भनेको हाम्रो and cos A is equals to B by h. अब यो बोथ हामी स्क्वायर गरौँ, अर्थात् sine A P by h छ। सो यहाँ लेखौँ sine square A. So sine square A भनेको हाम्रो हुन्छ P square by h square and कसको पनि यहाँ स्क्वायर गरौँ, कस स्क्वायर ए भनेको हुन्छ हाम्रो यहाँ B square by h square. So अब हामी यहाँ स्क्वायरिङ गरिसकेपछि दुवैलाई एड गरौँ। Now sine square A plus cos square A भनेको हाम्रो के हुने भयो त? P square upon h square plus B square upon h square. So that means यहाँ के हुने भयो त? एच स्क्वायर हाम्रो एलसिएम हुन्छ र माथि हाम्रो एड हुन्छ P square plus B square. र बाई युजिङ पाइथागोरस थ्योरम हामीलाई के थाहा छ त? एच स्क्वायर भनेको P square plus B square. So by using Pythagoras theorem h square is equals to p square plus b square. So that means हामीले यहाँ के गर्न सक्छौँ त? H square upon h square. So यो र यो हाम्रो क्यान्सल आउट भयो, यो भयो हाम्रो यहाँ भ्यालु 1। सो that means यहाँ हामी लेख्न सक्छौँ therefore sine square A plus cos square A is equals to 1। अब यहाँबाट हाम्रो के भयो त रिलेसन? यदि हामीलाई साइन ए को भ्यालु चाहिएको छ in terms of cos A भने साइन स्क्वायर ए भनेको हुन्छ हाम्रो यहाँ 1 माइनस कस स्क्वायर ए र साइन ए भनेको हाम्रो के हुन्छ त? Root under 1 minus cos square A. त्यसै गरी यदि अब हामीलाई यहाँ कस ए को भ्यालु चाहिएको छ भने हाम्रो यहाँ के हुन्छ त? कस स्क्वायर ए भनेको 1 माइनस साइन स्क्वायर ए र कस ए भनेको हुन्छ हाम्रो यहाँ root under 1 minus sine square A. So यो भयो हाम्रो साइन र कस बिचको रिलेसन। अब जस्तो हामी यहाँ ट्यानको भ्यालु हेर्छौँ भने ट्यान ए अथवा भनौँ हाम्रो कुनै पनि एङ्गल अफ रिफरेन्स लियौँ भने हामीलाई के थाहा छ? ट्यान ए भनेको पी बाई बी हुन्छ। अल्सो हामीलाई के पनि थाहा छ त? ट्यान ए भनेको हामीले यहाँ के गर्न मिल्छ त? अब पी बाई बी छ हो। सो पी बाई एच र बी बाई एच भनेको हाम्रो सेम के आउँछ? पी बाई बी नै आउँछ।
So that means P by H भनेको हाम्रो खासमा के भयो त यहाँ? साइन ए भयो र बी बाई एच भनेको यहाँ हाम्रो के हुन्छ? Cos A. So that means tan A भनेको हाम्रो sine A by cos A भनेर पनि हामीले लेख्न सक्छौँ। सो देयरफोर tan A भनेको के भयो त? Sine A by cos A. See you in the next video. Thank you everyone.